उनीहरू आफै उनीहरूको वर्ग रूपान्तरण भयो। उनीहरू सिंहदरबार बदल्ने भनेर त गएका थिए, सिंहदरबारलाई जस्ताका तस्ता राखेर उनीहरू आफै चाहिँ बदलिए। एउटा मेजर कारण त्यो हो, होइन? जीवनमा हरेक दिनको जीवनमा परिवर्तन आउने कामहरू गरेर देखाउनु पर्ने थियो, त्यो उनीहरूले देखाएन। पहिलोचोटि पनि 64 सालमा पनि उनीहरूले आफूलाई चाहिँ परिवर्तन गरे, जनताको जीवनमा परिवर्तन गरेनन्।
गरे,
र त्यो दुईटा कारणले गर्दाखेरि भएको हो। यसको सही पनि भन्नुभयो भनेदेखि उनीहरू भ्रष्टाचारमा लिप्त भए। उनीहरूले आफ्नो जीवन, उनीहरूको जीवनलाई हेरेर मान्छेहरूले आह्लादित हुने, खुसी हुने स्थिति पनि रहेन।
ठिक हो दाइ।
10 वर्ष अगाडिको चप्पले 10 वर्ष पछाडि महले भएर निस्क्यो।
नमस्ते, म हुँ सुदर्शन सिंह। तपाईँहरूको बिचमा हामी फेरि रिस्टार्ट चाहिँ यो हामीले जनपार्टी मिडिया लगायत हाम्रो दुई तिनवटा चाहिँ हामीले यो मल्टिमिडिया टाइपले चाहिँ हामी नयाँ मिडिया सुरु गर्न गइरहेका छौँ। र आजको बिचमा खास गरी श्याम श्रेष्ठ, जो नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ पुरानो वामपन्थी नेता र मार्क्सवादी अध्येता पनि हुनुहुन्छ श्याम दाई, उहाँसँग हामी खास गरी अहिलेको पछिल्लो नेपालको लेफ्ट मुभमेन्ट वामपन्थी कम्युनिस्ट आन्दोलन आज जसरी चाहिँ तपाईँको एउटा रक्षात्मक बन्न गइरहेको छ, यही सेरोफेरोमा पछिल्लो निर्वाचन पछिको यो अहिले बनेको चाहिँ बालेन सरकार र खास गरी कम्युनिस्ट आन्दोलनले बेहोरेको चाहिँ पराजयको बारेमा हामी थोरै कुराकानी गर्नेछौँ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि दाइ, यो पछिल्लो तपाईँको खास गरी चाहिँ जेनजी आन्दोलनपछि बनेको यो चुनाव पछिको यो चाहिँ परिणामलाई हेर्दाखेरि होइन, यो कम्युनिस्ट आन्दोलनले पछिल्लो यो चाहिँ जेनजी आन्दोलनपछि भोगेको पराजयलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ छोटोमा?
अब यो चाहिँ नेपालका कम्युनिस्ट भनिएका राजनीतिक दलहरू आफैले जे गर्नुपर्ने हो त्यो कुरा नगरेर, जे नगर्नुपर्ने हो त्यो कुरा गरेर आफ्नो हातमा आएको ठुल्ठुलो अवसरहरूलाई गुमाएर आफूलाई बुर्जुवा सरह नै बनाएर जे गर्यो बिचको 64 सालदेखि यता जे गर्यो हो त्यसको प्रतिफल हो, यो संयुक्त प्रतिफल हो। उनीहरूलाई अवसर नआएको होइन, 64 सालमा पनि आएको थियो अवसर ठुलो, र 74 सालमा पनि आएको थियो अवसर ठुलो।
हजुर।
त्यो बेलामा उनीहरूले डेलिभरी दिन सकेन। जनताको जीवनमा परिवर्तन आउने खालको, आर्थिक सामाजिक परिवर्तन आउने खालको कामहरू उनीहरूले गर्न सकेन र जनताहरू उनीहरूबाट चरम रूपमा निराश भए। त्यो निराशाको पृष्ठभूमिमा देशी विदेशी दुटै शक्तिहरू लागेर यही मौका नेपालमा चाहिँ कम्युनिस्टहरू साह्रै नै धेरै अलोकप्रिय भएको मौका यही हो र यही बेलामा चाहिँ यिनीहरूलाई किनारा लाउन सकिन्छ भनेर त्यो चुनाव भयो। किनारा लागे पनि नेपालको कम्युनिस्टहरू चुनावको मेलोमा यति धेरै कमजोर यस अगाडि कहिले पनि भएको थिएन जति अहिले भएको छ। उनीहरू कमजोर भएका छन् र अहिले अब एमाले र माओवादीलाई जोड्दाखेरि कङ्ग्रेस सरा पनि भएको छैन, होइन? अब त्यस्तो स्थिति भएको छ अहिले। हुन त यो चुनावको मात्रै हार हो, सबै मोर्चामा सबै हार होइन, यो चुनावी मोर्चामा भएको हार हो। जनताको हातमा ब्यालेट आएको बेलामा जनताहरूले लो पाठ सिकाउनु पर्छ यिनलाई यही बेलामा भनेर पाठ सिकाएको हो।
हजुर। अनि दाइ, जस्तो यो पराजयलाई चाहिँ कसैले के भन्छन् भने यो तपाईँको यो चाहिँ यो पराजय कम्युनिस्ट आन्दोलनको वाम आन्दोलनको यो पराजय चाहिँ नेपालमा सदाको लागि यो कम्युनिस्ट आन्दोलन चाहिँ समाप्त भयो र अब नयाँ युग, त्यो पनि राजसपा बालेन युग आयो पनि भन्छन्, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब त्यस्तो त त्यो अवैज्ञानिक र अनैतिहासिक कुरा हो। त्यो सधैँको लागि पराजय भनेको कहिले पनि हुँदैन।
हजुर।
यो अब कामले उनीहरूले आफूलाई सच्याउन सकेको खण्डमा आफूलाई आत्मसमीक्षा गरेर फेरि जे जे कुरामा गल्ती भएको थियो त्यो गल्तीलाई सच्याएर आएको खण्डमा फेरि राम्रो गर्न नसकिने भन्ने कुरा त कहिले पनि हुँदैन, त्यो हुन्छ नि।
हजुर।
र अन्तिम भन्ने कुरा त्यस्तो कहीँ पनि हुँदैन, इतिहासमा कहीँ पनि हुँदैन अन्तिम भन्ने कुरा। जे कुरा पनि त्यो चाहिँ गतिमा हुन्छ र त्यो गतिको नियमले के भन्छ भने त्यो अन्तिम भन्ने कुरा हुँदैन। त्यस कारणले अहिलेको कुरा कम्युनिस्टहरूको अन्तिम बेला हो यो भन्ने कुरा चाहिँ नितान्त त्यो एउटा चाहिँ न्यारेटिभ बनाएको हो, मान्छेहरूलाई निराश पार्नको लागि, जनतालाई भोट दिने जनतालाई, साथ दिने जनतालाई निराश पार्नको लागि भनेर आएको भाष्य हो यो न्यारेटिभ बनाएको मात्रै कुरा हो।
हुँदैन त्यो भाष्य खडा गरेको।
यो अन्तिम भन्ने कुरा त कहिले पनि हुँदैन। तर अहिले पनि एउटा ज्यादै नै दुःखद कुरा चाहिँ के हो त भनेदेखि यति ठुलो पराजय भोगेर पनि चेतेको चाहिँ देखिँदैन,
यी वाम आन्दोलन, खासै कम्युनिस्ट आन्दोलनका नेताहरू
नेताहरू चेतेको देखिँदैन। उनीहरू उही पुरानै ढङ्गले पुरानै बाटोमा सही हिँड्न खोजेको देखिन्छ। अब त्यो चाहिँ अर्को ठुलो दुर्घटना हुनेवाला दुर्घटनाको सङ्केत हो। त्यस कारणले यो अन्तिम भन्ने कुरा त होइन, तर एकदमै दुर्घटनाको सङ्केत चाहिँ के हो त भनेदेखि उनीहरूले पाठ नसिकेको हुनाले योभन्दा ठुलो दुर्घटना अझै पर्खिराखेको छ भने जस्तो देखिन्छ।
हजुर हजुर ए भनेपछि दाइ, यो चाहिँ तपाईँले अघि थोरै चर्चा पनि गर्नुभयो, नेपालमा पटक पटक जनताले चाहिँ खास गरी वामहरूलाई होइन, अहिलेका कम्युनिस्ट आन्दोलनका कम्युनिस्ट पार्टीहरूलाई चाहिँ साथ दिएको हो होइन। त्यो चाहिँ ठुलो चाहिँ चान्स भनेको, अवसर भनेको 2064 सालमा माओवादीले दियो। त्यसपछि एमाले, तत्कालीन एमाले चाहिँ तत्कालीन प्रचण्ड माओवादी मिलेर बनेको नेकपालाई पनि त्यो बेला चाहिँ साथ दिएको। खास गरी 2074को चुनावमा चाहिँ लगभग झन्डै 2/3 मेजोरिटी पुगेको दाइ। त्यत्रो चाहिँ अवसर मेजोरिटी पाउँदा पनि चाहिँ प्रचण्ड र केपी ओलीले चाहिँ किन जनताको त्यो अभिमतलाई, जनताको मतलाई चाहिँ उनीहरूले पुरा गर्न सकेनन्, के लाग्छ?
यसको दुईवटा कारण छ। एउटा त के कारण के हो त भने उनीहरू आफै उनीहरूको वर्ग रूपान्तरण भयो। उनीहरू सिंहदरबार बदल्ने भनेर त गएका थिए, सिंहदरबारलाई जस्ताका तस्ता राखेर उनीहरू आफै चाहिँ बदलिए। एउटा मेजर कारण त्यो हो होइन। त्यसको मतलब के हो त भनेदेखि उनीहरूको वर्ग रूपान्तरण भएको हो। अब अर्को कारण चाहिँ के हो त भनेदेखि उनीहरूले त्यो आउँदाखेरि गर्नुपर्ने कुरा के हो त भनेदेखि जनताको जीवनमा हरेक दिनको जीवनमा परिवर्तन आउने कामहरू गरेर देखाउनु पर्ने थियो, त्यो उनीहरूले देखाएन। पहिलोचोटि पनि 64 सालमा पनि उनीहरूले आफूलाई चाहिँ परिवर्तन गरे, जनताको जीवनमा परिवर्तन गरेनन्।
गरे।
र त्यो दुईवटा कारणले गर्दाखेरि भएको हो। यसको सँगसँगै यो दुईवटा कारणले जन्माएको तेस्रो कारण पनि भन्नुभयो भनेदेखि उनीहरू भ्रष्टाचारमा लिप्त भए। उनीहरूले आफ्नो जीवन, उनीहरूको जीवनलाई हेरेर मान्छेहरूले आह्लादित हुने, खुसी हुने स्थिति पनि रहेन।
ठिक हो दाइ।
10 वर्ष अगाडिको चप्पले 10 वर्ष पछाडि महले भएर निस्क्यो होइन। उसको आम्दानी खर्च हेर्दाखेरि आम्दानी हुने ठाउँ कहीँ देखिँदैन, तर मान्छे लखपति पनि नभएको मान्छे अहिले अर्बपति भएर निस्क्यो होइन।
ठिक छैन निस्क्यो। यही माओवादी आन्दोलन, यही कम्युनिस्ट
ए माओवादी पनि एमाले पनि दुटै एउटा मात्रको कुरा गरिरहेको मैले, लेफ्ट इन जनरल गरिरहेको कुरा होइन गर्यो।
कुरा होइन त्यही त। यस नै हजुर,
र उनीहरूको अनि अब जनताले हेर्दाखेरि त अब जनताले त जीवन हेर्छ, उनीहरूको पर्फर्मेन्स हेर्छ, डेलिभरी हेर्छ।
यस यस नै
जीवन हेर्दाखेरि उनीहरूको जीवन हेऱ्यो, उनीहरू करोडपति अर्बपति भएर निस्किया छ।
हजुर हजुर,
आफ्नो जीवन हेऱ्यो, बाटो त पुगेको छ, त्यो राजनीतिमा परिवर्तन नभए होइन, राजनीतिमा परिवर्तन ठुलो भयो, गणतन्त्र आएको छ, राजतन्त्र ढलिया छ, सङ्घीयता आएको छ, एकात्मकता ढलिया छ होइन।
परिवर्तन नभएको होइन,
शिक्षा, स्वास्थ्य, रोजगारी जनताको अधिकार भनेर आएको छ संविधानमा। त्यस्तो खालको संविधान आएको छ जुन दक्षिण एसियामै त्यति प्रोग्रेसिभ संविधान छैन, संविधान आएको छ।
ठिक हो।
तर त्यो संविधान मात्र आएर त भएन, त्यो त के हो त भने मर्सिडिज गाडी चाहिँ मर्सिडिज बेन्ज भयो, तर चाहिँ गाडी चलाउने चाहिँ माटो जड्या भयो भनेदेखि गाडीको दुर्घटना जसै हुन्छ।
हजुर
ए भएको त्यही हो।
दाइ, यसलाई के भन्न सकिन्छ जस्तो अहिलेको यो बालेनको उदय चाहिँ यी कङ्ग्रेस एमालेहरूले चाहिँ जुन प्रकारको आफ्नो रिफर्म, हामीले न त ड्रास्टिक चेन्ज, हामीले आमूल परिवर्तनको कुरा पनि होइन, रिफर्म मात्र पनि गरिदिएको भए आज बालेन र रासोपाको उदय चाहिँ त्यो सम्भव हुँदैन थियो भन्ने।
हुँदैन थियो, हुँदैन थियो। तपाईँले धेरै टाढो जानै पर्दैन। कुलमान घिसिङले जति काम होइन उनले गरे भएदेखि यो बालेनहरू आउँदै हुँदैन थियो।
हो, काम गर्यो। हजुर
कुलमान घिसिङलाई अहिले पनि मान्छेहरूले हाई हाई गरेर देउता सरह उनीहरूले गर्छ होइन। देउता त म मान्दिनँ, तर ओहो यो त हाम्रो जीवनमा ठुलो परिवर्तन ल्यायो भनेर भन्छ।
हजुर दाइ, हजुर।
त्यति पनि काम यिनीहरूले गरेका छैन होइन।
त्यत्रो माओवादी जनताबाट आएको प्रचण्डजीहरू चाहिँ कहाँनिर फस्नु हो दाइ, कहाँनिर फसे यिनीहरू? किन यत्रो जनताको दसौँ हजार मान्छेको बलिदानमा टेकेर आएको पार्टी कहाँनिर चाहिँ चुक्यो दाइ?
पहिला त लोभी पापी भए, खस्केको त्यही हो।
यस यस,
लोभी पापी भनेको के हो भनेदेखि एकदमै पैसाको लोभी, सत्ताको लोभी, सत्ता पायो भने जे पनि गर्ने, पैसाको लागि जे पनि गर्ने, त्यो भएर निस्क्यो, खस्केको त्यहाँ हो।
जे पनि गर्ने। हजुर हजुर हजुर,
अर्को आफ्नो जीवन रूपान्तरण गर्नुपर्ने, उनीहरूले आफ्नो जीवन, आफ्नो सही जीवनशैली रूपान्तरण गर्नुपर्ने, नेताको जीवनशैली रूपान्तरण भयो भने कार्यकर्ताको जीवनशैली रूपान्तरण त्यहाँबाट थालिने कुरा हो।
गर्नु आफ्नो मात्रै। हजुर हो त।
तर उनीहरूले आफ्नो जीवनशैलीलाई यति धेरै उनीहरूले चाहिँ खस्काए, सिद्ध्याए कि उनीहरू हेर्दाखेरि बुर्जुवा र उनीहरू भन्दा बुर्जुवा बरु त्यति धेरै भ्रष्ट छैन, तर उनीहरू त्यति धेरै भ्रष्ट देखिए भने पछाडि त अनि मान्छेहरूले कङ्ग्रेससँग तुलना गर्छ होइन, कङ्ग्रेससँग तुलना गर्छ नि त माओवादीलाई, एमालेसँग तुलना गर्छ।
हजुर हजुर हजुर। अब कङ्ग्रेस एमाले तुलना गर्यो नि त है। त्यसैले चाहिँ बालेनले के भने अहिले रासोपाको मान्छे के भन्छ भने हामी नयाँ भन्छ नि त।
अनि
तिमी बुर्जुवाहरू नयाँ हुनसक्छ, यत्रो जमिन त लडेर
होइन उनीहरू अहिले अब बालेनहरू के गर्यो भनेदेखि अहिलेको रिक्ततामा आएको, भ्याकुममा आएको हो कि रियाक्टिभ फोर्स हो, पपुलर भएर आएको होइन।
रिक्ततामा भ्याकुममा आएको छ है। दाइलाई अघि एउटा शब्द भन्नु के भाङ्रो के भन्ने एउटा शब्द, भुङ्रोमा पर्नु गएको के भन्ने शब्द प्रयोग गर्नुभएको थियो नि त्यो उहाँ।
हो। अब जनताहरू निराश हुँदा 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 कस्तो भयो त भन्नु भने
हजुर,
उनले के अरे
आगो भुङ्रोमा पर्नु खोज्यो क्या, तापमा के भन्नुभएको थियो नि,
तावाको तापले उफ्रेको माछा आगोको भुङ्रोमा भनेर भन्छ नि, त्यस्तो भएको हो।
माटो भुङ्रोमा। हजुर हजुर।
जनताहरू अब कहाँ जाने त, कसलाई भोट खसाल्ने भन्दाखेरि अब जेसुकै होस् भनेर।
माओवादी उस्तै छ, एमाले उस्तै छ होइन, अनि काङ्ग्रेस त उस्तै हुने नै भएको, किनभने त्यो बुर्जुवा पार्टी हो थियो नि दाइ।
काङ्ग्रेस त यस्तो थियो नि होइन। अनि उनीहरू पनि उस्तै भइसके पछाडि जाने कहाँ त, उनीहरूले भोट खसाल्ने कहाँ त, कसलाई उनीहरूले चाहिँ सत्तामा ल्याउने त भनेर भने जेसुकै होस् अब भनेर ल्याएको मात्रै हो होइन। तर उनीहरू ज्यादै नै राम्रो भएर उनीहरूको कार्यक्रम चिन्दै चिनिया छैन, जित्या छ मान्छे।
कसरी भने दाइ एउटा बर्दियाको घटना त हामीले एउटा भोट दिएको होइन, रासोपालाई दिएको भन्छ नि, उम्मेदवार पछि पनि उसलाई उम्मेदवारको विरोध गरिरहेको छ। यस्तो समयमा हेरौँ न,
अब मान्छे चिनेको छैन, भोट दिइरहेछ होइन।
भोट दिइरहेको छ
त्यो मात्रै के त भनेदेखि यताको रियाक्टिभ भोट हो त्यो, त्यस कारण त्यो प्रतिक्रियात्मक जित हो यो।
एकदम।
अब जित्या त छ त, फेरि जनताकै भोटले जित्या हो, त्यसलाई नजितेको भनेर भन्नु मिल्दैन, जितेको।
यसमा चाहिँ अलिकति यसमा तपाईँको इन्टरनल एउटा चाहिँ तपाईँको पोलिटिक्स, हाम्रो आन्तरिक राजनीति मात्र होइन, यसमा भू राजनीति, विश्व एउटा चाहिँ वर्ल्ड पोलिटिक्स के भन्छ तपाईँको चाहिँ आजको वर्ल्ड एउटा चाहिँ ग्लोबल पोलिटिक्सको इम्प्याक्ट कहीँ न कहीँ नेपालमा परेको पनि हुनसक्छ भन्ने पनि छ। यसमा कसरी लिनुहुन्छ दाइले राजनीतिक?
अब यो चाहिँ कस्तो हुन्छ भने यो भूराजनीति भनेको अहिले जहाँ पनि हुन्छ, नेपालमा पनि छ नै।
हजुर
भूराजनीतिको खेल नभएको होइन, ठुलै भएको हो होइन, तर अमेरिकामा पनि हुन्छ।
हजुर
भूराजनीतिको चपेटामा त अमेरिका पनि छ, युरोप पनि छ, त्यही भारत पनि छ।
हजुर हजुर
भूराजनीतिबाट अलग अहिले यतिखेर कोही पनि हुँदैन, चाहिँदै छैन भूराजनीतिबाट अलग होइन।
हजुर
त्यस कारणले भूराजनीतिको खेल त यसमा छ नै, तर भूराजनीति भनेको जहिले पनि हुन्छ।
समय
तर मूल कुरा के हो त भनेदेखि मूल कुरा भूराजनीति भएर यो भएको होइन। मूल कुरा राजनैतिक दलहरू जो पहिला शासकको रूपमा थिए, उनले गर्नुपर्ने कुरा नगरेर, नगर्नुपर्ने कुरा गरेर भ्रष्ट भएर जनताको जो अपेक्षा थियो, अपेक्षा पुरा नभएर भएको हो। त्यसमा भूराजनीतिले पनि जोडिएको हो।
जोडेर आइहाल्छ, किनभने त्यो चाहिँ जेलेको छ दाइ होइन कुरा।
अन्त जेलेको छ नि। अहिले अब चाइनालाई कन्टेन गर्न भनेर भारत पनि लागेको छ, अमेरिका पनि लागेको छ।
अमेरिका लागेको छ।
त्यस कारणले त्यो भूराजनीतिले यसमा रोल खेल्यो नि।
हजुर
तर भूराजनीतिले खेल्नको लागि पृष्ठभूमि कसले तयार पारिदिएको थियो त होइन? त्यो आधार होइन, त्यो आधार चाहिँ कसले तयार पारिदिएको थियो त भने आधार यही पार्टीले तयार पारिदियो हो। यी पार्टीले गर्नुपर्ने काम गरेको भएदेखि भूराजनीति यही हुँदाखेरि पनि यस्तो रिजल्ट आउँथ्यो त, आउँथ्यो नि।
डेफिनेटली। हजुर
त्यस कारणले भूराजनीति खालि सहायक कुरा मात्रै हो। मेन कुरा भनेको यहाँको जो वर्गीय राजनीति गर्छु भनेर आएका थिए, त्यो वर्गीय राजनीति गरेका मान्छेहरूको आफ्नै वर्ग रूपान्तरण भएको हुनाले उत्थान त के भयो भन्ने त्यो उनीहरूको वर्ग रूपान्तरण भएको क्या।
हजुर वर्ग उत्थान, वर्ग रूपान्तरण,
उनीहरू हिजो अब कामदार वर्गको राजनीति गर्छु भनेर भनेको मान्छे आफै उच्च मध्यम वर्गमा रूपान्तरित भए पछाडि होइन, अनि भन्ने के?
वर्ग रूपान्तरण होइन,
त्यस कारणले यो कुराको आधार भूमिमा भूराजनीति टेक्या हो।
भू राजनीतिलाई बल पुग्यो होइन, भू राजनीति बल पुग्यो दाइ,
भूराजनीतिको आधारमा यो टेक्या होइन। भूराजनीतिले राजनीतिलाई काम गर्ने बल, त्यो एउटा वातावरण तयार पारिदिया हो उनीहरूले।
अवसर पायो, ठाउँ पायो, मिल्यो
त्यो तयार पारिदिएपछि त आउँछ त।
दाइ। जस्तो यो चाहिँ अब चाइनामा त्यहाँको Chinese socialism, Chinese characteristic socialism भन्छन् उनीहरूले, चिना विशेषताको समाजवाद आज चाहिँ तपाईँको एकदम उनीहरू दिन प्रतिदिन चाहिँ प्रगति गर्दै अथवा यो दक्षिण एसियामा चाहिँ तपाईँको चाइनामा चाहिँ समाजवाद चाहिँ बलियो बन्दै जाँदा चाहिँ यो दक्षिण एसिया नेपालमा चाहिँ तपाईँको वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर हुँदै जानु। आज फेरि दाइले म सानो चाहिँ सम्झाइहालेँ घटना, जस्तो भारतमा पनि अहिलेको विधानसभाको चुनावमा चाहिँ केरलामा चाहिँ जुन प्रकारको कम्युनिस्ट पार्टीले त्यहाँ सरकार चलाउने गर्थ्यो, त्यहाँबाट पनि तपाईँको लगभग 40-50 वर्षपछि चाहिँ त्यहाँ हात धुयो भन्ने छ होइन। यो समग्रमा दक्षिण एसियामा पश्चिम बङ्गालपछि चाहिँ नेपालमा एक ढङ्गको नेपाल चाहिँ पश्चिम बङ्गालको बाटोमा गयो या भारतको चाहिँ उसमा चाहिँ गयो भन्ने पनि छ। यसो समग्र यो दक्षिण एसिया र नेपालको यो चाहिँ पछिल्लो चुनावमा आउँदा कसरी हेर्ने त यसलाई?
अब नेपाल चाहिँ यतिखेर यो तुलना गर्ने हो भने पाकिस्तानको बाटोमा, अफगानिस्तानको बाटोमा हिँड्या हो। नेपालमा यतिखेर जुन स्थिति राजनीतिक दलहरूले तयार पारे, भू राजनीतिले यतिखेर खेल्यो।
हजुर हजुर
त्यो खेल खेल्दाखेरि नेपाल अब अहिले नेपालको मिलिट्री न चाहिँ हाम्रो भन्ने स्थिति छ।
यस दाइ,
नेपालको मिलिट्रीकै अगाडि सिंहदरबार जल्या छ, मिलिट्रीकै अगाडि सर्वोच्च अदालत जल्या छ, संसद जलेको छ।
जलेछ। यस दाइ,
र त्यो जल्दाखेरि मिलिट्री के पनि गर्न पाएको छैन, के पनि गरेको छैन।
के रेस्पोन्स केही गर्दैन।
यहाँसम्म कि उसकै परम सेनाधिपतिको घर जल्दाखेरि पनि ऊ तमासे बनेको छ।
जल्दाखेरि परमाधिपति मर्दाखेरि त्यो उसको हत्या हुँदा चाहिँ
अब हत्या होइन, परम सेनाधिपति भनेको राष्ट्रपतिको घर जल्यो नि होइन त।
यहाँ पछिल्लो समयको मैले वीरेन्द्रको कुरा गरेको दाइ चाहिँ।
अब पहिले त अब दरबार हत्याकाण्ड कसरी हुन सक्यो होइन? 3000 सेनाको घेरामा बस्ने मान्छेको चाहिँ कसरी हुन सक्यो त्यो?
त्यही त दाइ, हो त।
जम्मै तपाईँले दरबार हत्याकाण्डदेखि जम्मै मदन भण्डारी हत्याकाण्डदेखि ल्याउनुहोस् न त्यसलाई होइन?
यस यस
ल्याउनु भयो भनेदेखि यहाँ चाहिँ के छ त भनेदेखि चाहिँ नेपालको सेनाले नेपालको हितमा काम गर्ने भन्ने चाहिँ स्थिति अब देखिएको छैन।
यो कुराकानी गर्दा दाइ यो पाकिस्तान र अफगानिस्तानको त्यहाँ भनेको सेना चाहिँ जनताको उसमा छैन दाइ, होइन?
यो देखिए पाकिस्तानको बाटो भनेको त्यसकारण पाकिस्तान पनि त त्यही त हो नि, होइन? त्यो जनताले चुनेको राजनीतिलाई कहिले पनि हाबी हुनै दिँदैन, त्यही दिँदैन, होइन?
जो एकदम सिरियस कुरा हो दाइको यो त।
अब अहिले त्यो बाटोमा नेपाल जान लागेको छ। नेपाल अहिले त्यसको मुखैमा छ। नेपालमा यतिखेर जस्तो राष्ट्रियता कमजोर हिस्ट्रीमा कहीँ भएको थिएन। अहिले जुन भएको छ नि त्यो भएको छ स्थिति।
हजुर हजुर।
र अब यो बाटोमा नेपाल अहिले गइराखेको छ। र अनि यो गइरहेको बेलामा अब सबै नेपालीहरू एक ढिका भएर जनताले बचाउनु परेको छ यो अहिले, होइन?
यस यस। अँ अँ
त यो राजनीतिक दलहरूले बचाउनु पर्थ्यो, नेतृत्व लिनु पर्थ्यो, नेतृत्व लिने स्थिति छैन। किनभने उनीहरू हिजोकै बाटोमा त्यत्रो दुर्घटना हुँदाखेरि पनि म फेरिनु जरुरी छैन, दुनियाँ अरू फेरिए पुग्छ, म चाहिँ फेरिनु जरुरी छैन भन्ने ढङ्गले आइराखेको छ।
अँ अँ ठिक। यस यस।
भनिसके पछाडि नेपाल दुर्घटनाकै बाटोमा गइरहेको छ, होइन? र नेपालमा यतिखेर अब राष्ट्रपतिलाई राजीनामा देऊ भनेर जानेको सेनापति,
सेनापति।
होइन?
यत्रो जीवन गर्दा चाहिँ
प्रधानमन्त्रीलाई राजीनामा देऊ नत्र म रक्षै गर्दिनँ तिम्रो भनेको सेनापति।
भन्ने
भनेपछि अब यो बाटो भनेको के राजनीति, कुन बाटो हो यो? यो त पाकिस्तानको बाटो हो यो त, होइन? यो त अब कहीँ बाटो होइन यो। यो बाटोमा नेपालको राजनीति यतिखेर गइरहेको छ,
नेपाल चाहिँ ठुलो दुर्घटनातिर गइरहेछ दाइ, होइन?
दुर्घटनातिर गइरहेको छ।
अब यसलाई यस यसलाई चाहिँ दाइ जस्तो यो मैले अलिकति भने नि, वाम आन्दोलन चाहिँ दक्षिण एसियामा यसरी कमजोर बन्नुको कारण के हो भारत र नेपालको कन्टेक्स्टमा
ठोकैमा छ दुर्घटना अहिले, ठोकैमा। अब कमजोर त भारतमा त के हो त भनेदेखि भारतमा बाटै बिराएको हो, जस्तो पश्चिम बङ्गालमा पनि त्यही भएको हो।
हो?
उनीहरूले पनि सत्तामा उनीहरू गएको हो, तर सत्तामा जाँदाखेरि जनताको पक्षमा जुन गर्नुपर्ने काम हो त्यो नगरेरै
त्यहाँ पनि मैले हेर्दै थिएँ दाइ त्यो किताब चाहिँ किन चाहिँ
त्यो नगर्नु उनीहरूको आफ्नो वर्ग रूपान्तरण भयो र जनताको गर्नुपर्ने काम गरेन। मतलब त्यहाँ नेकपा मार्क्सवादी त ठुलै पार्टी थियो त त्यहाँ त, तर केरलामा चाहिँ त्यो स्थिति होइन।
त्यसमा शासन गरे नि त है पश्चिम केरलामा चाहिँ
केरलामा चाहिँ बरु के उनीहरूले चाहिँ त्यहाँ काम गरे हो, राम्रै काम गरे हो, अहिले पनि खराब स्थितिमा छैन।
स्वास्थ्य र तपाईँको शिक्षामा त ठुलो चेन्ज भयो नि त।
स्वास्थ्य शिक्षामा केरला भनेको यो चाहिँ भारतै भरिमा सबभन्दा धेरै राम्रो स्थिति केरलामा यस्तो बनाएको स्थिति हो।
केरला मोडल भनेरै चिनिन्छ। एकदमै राम्रो। हजुर
केरला खराब उदाहरण होइन, राम्रै काम गरे हो। तर राम्रै काम गर्दाखेरि पनि अन्तको नराम्रो कामले राम्रो काम गरेको ठाउँलाई असियार जोड्दछ, त्यस्तो भाव हो केरलामा चाहिँ।
ठिक।
तर पश्चिम बङ्गालको कुरा भन्नुहुन्छ भने नेपालको जे गति हो पश्चिम बङ्गालको उही गति हो, त्यही कुरा गरे हो जुन कुरा नेपालका राजनीतिक दलहरूले गरे।
यस
र अब दक्षिण एसियामा चाहिँ फेरि पनि गर्दा गर्दै पनि अहिले पनि दक्षिण एसियामा सबभन्दा धेरै वामपन्थी बलियो अझै पनि नेपालमै छ फेरि,
हजुर। ए ए ठिकै छ। हजुर हजुर हजुर।
होइन? वामपन्थीहरू उनीहरूले सच्चिने हो,
सच्ची नै हो भने
उनीहरूले सच्चिने हो भनेदेखि फेरि पनि बाटो बन्द भइसकेका छैन। र नेपालमा सम्भावना अझै छ वामपन्थीको, जुन उसमा छैन, पश्चिम बङ्गालमा छैन, होइन?
हजुर।
अब नेपालमा त्यस कारणले अब टोटल बाटो बन्द नभएको हुँदाहुँदै पनि जुन दुर्घटनातिर जाँदैछ त्यो दुर्घटनाको उनीहरू चाहिँ एकदमै तमासे भएर हेर्ने हो कि के कुरा गर्ने हो,
यस।
होइन? त्यो स्थिति आएको छ नेपालमा। राम्रा वामपन्थी जति, राम्रा मार्क्सवादी समाजवादीहरू जति एक ढिका भएर आफ्नो हिजोको गल्ती सच्याएर र फेरि पनि नेपाल बदल्ने, नेपालको धेरै कम भएर गएको छ तर सम्भावना सिद्धिएको चाहिँ छैन, होइन? नेपाल त्यो स्थितिमा छ।
भनेपछि
दक्षिण एसिया मध्ये सबभन्दा राम्रो स्थितिमा नेपाली छ अहिले पनि होइन।
हजुर,
अब श्रीलङ्का त्यसपछि होला होइन, श्रीलङ्कामा पनि अब लेफ्टिस्टहरूले गरिरहेका हजुर छन्, शासन गरिरहेका छ।
लेफ्टहरूले चाहिँ अहिले सरकार चलाइरहेको छ,
अब नेपालमा चाहिँ श्रीलङ्काभन्दा पनि राम्रो स्थिति हो अझै होइन।
राम्रो स्थिति हो।
तर अब अहिले जुन ढङ्गले उनीहरू फेरि पनि पुरानो
दाइ, यो चाहिँ तपाईँले नेपालको वाम आन्दोलनको कुरा गर्दा चाहिँ अहिले पनि प्रभाव चाहिँ राम्रो छ भनिराख्नु भएको छ। अब नेपालको यो अहिले तपाईँको जुन पराजय भोग्यो कम्युनिस्ट वाम आन्दोलनले जो पराजय भोग्यो होइन, समग्रमा अब नेपालको वाम आन्दोलनको चाहिँ यो रिबिल्डिङ गर्नुपर्छ कि समग्र चाहिँ तपाईँको यो एकताको नाममा चाहिँ युनिटीको नाममा चाहिँ हामी सोल्डर एकता गर्नुपर्छ कि वाम आन्दोलनको नि रिस्ट्रक्चर गर्नुपर्छ, पुनर्गठन त्यो तपाईँको ध्रुवीकरण गर्नुपर्छ, के ठान्नुहुन्छ तपाईँ?
वाम आन्दोलनकै पुनर्संरचना चाहिन्छ यहाँ अहिले। उनीहरूको बाटोको, उनीहरूको चिन्तन पुरानो ढङ्गले चल्नेवाला छैन।
एकताले काम छैन अब। यस, हजुर दाइ, हजुर
वाम आन्दोलनकै पुनर्संरचना गर्नु जरुरी छ। आफ्नो बाटोको पुनर्संरचना, आफ्नो जीवनशैलीको पुनर्संरचना र अनि त्यहाँपछि उनीहरूले अहिले जुन सिद्धान्तलाई अहिले मार्क्सवादी भनेर बसिरहेको छ, त्यो मार्क्सवादी यो भएदेखि गैर मार्क्सवादी केलाई भन्ने होइन?
हजुर भनिरहेछ। हजुर,
त्यो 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 चाहिँ कुरालाई पुनर्संरचना गर्ने, रूपान्तरित गर्ने, यसलाई आमूल रूपान्तरण भन्छ क्या भयो। आमूल रूपान्तरण गर्ने हो भनेदेखि यहाँ अझै पनि सम्भावना सिद्धिएको स्थिति होइन, तर अब सम्भावना चाहिँ घाँटी घाँटीसम्म पुगिसक्यो होइन, त्यो स्थिति हो। त्यस कारणले यो समय उनीहरूले गुजार्यो भनेदेखि ठुलो दुर्घटना नेपालमा हुनेवाला छ।
अब यसमा दाइ नेपालको वाम आन्दोलनलाई चाहिँ तपाईँको रिस्ट्रक्चर गर्न, रिबिल्डिङ गर्नको लागि चाहिँ तपाईँ सुरुमा चाहिँ केपी ओलीलाई जानु, तपाईँ केपी ओलीलाई के सुझाव दिनुहुन्छ, केपी ओलीले के गर्नुपर्छ?
केपी ओलीलाई मेरो के सुझाव छैन। केपी ओली न सुध्रिने मान्छे हो, न चाहिँ म व्यक्तिगत रूपमा केपी ओलीलाई के भनौँ होइन, उनी मेरा मित्र पनि हुन् होइन, तर उनले अहिले जुन कुरा गरिरहेका छन् अब सिद्ध्याउनुमा ठुलो भूमिका केपी ओलीको छ। तर केपी ओली मात्रैलाई भनेर हुँदैन। केपी ओलीलाई केपी ओली पार्नको लागि कसले भूमिका खेलेछ त? एकजना मान्छेले त्यत्रो धेरै मान्छेलाई दिमाग भुट्न कसरी सक्छ होइन? सबैजना भक्त भएर कार्यकर्ता हुनुपर्नेमा कर्ता भएर भनेको त के हो भने ठिकलाई ठिक भन्न सक्ने, बेठिकलाई बेठिक भन्न सक्ने, आलोचनात्मक ढङ्गले हेर्न सक्ने हरेक कुरालाई तब मार्क्सवादी भइन्छ। आफ्नो नेताले गरेको भ्रष्टाचार पनि कति राम्रो भ्रष्टाचार भन्न थालेपछि त होइन। त्यस कारणले यो केपी ओलीको मात्र गल्ती होइन, केपी ओलीलाई केपी ओली बनाइराख्नेहरूको पनि गल्ती हो।
कार्यकर्ता पनि दोष। अब केपी ओली सचिने सम्भावना छ दाइ?
अब त्यो त सच्चिने सम्भावना त जसको पनि हुन्छ, जसको पनि हुन्छ, जिरो भन्ने कुरा कहिले पनि हुँदैन होइन। तर सम्भावना ज्यादै थोरै, ज्यादै थोरै छ। त्यो मान्छेहरूले अब मलाई रूपान्तरित म गर्छु, आजको दिनदेखि मैले गल्ती गरेँ भनेर फिल गर्छ, रूपान्तरित हुने बाटोमा लाग्छ भने त जसको पनि सम्भावना हुन्छ।
हजुर।
तर उसले चाहिँ अहिले लाइन क्रस गर्यो कि भन्ने जस्तो लाग्छ। लाइन क्रस गर्यो भने सम्भावनाको जुन लाइन थियो त्यो लाइन क्रस गरेर असम्भावनाको बाटोतिर गयो कि जस्तो भनेर मलाई लाग्छ।
अनि अब चाहिँ तपाईँ प्रचण्डलाई के सुझाव दिनुहुन्छ?
प्रचण्डको पनि त्यही हो, सेम बाटो हो। प्रचण्ड अलिकति माइल्ड ढङ्गले गएको मात्रै हो, तर बाटो केपी ओलीले जे लिया हो प्रचण्डले पनि त्यही लिया हो होइन। प्रचण्डले पछिल्लो कालमा अलिकति राम्रो गर्छु भनेर लागेका थिए होइन। उनको पछिल्लो काल हेर्ने हो भनेदेखि उनले चाहिँ मान्छेहरूलाई, भ्रष्ट मान्छेहरूलाई समात्ने त्यो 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 कामहरू अलिकति कामहरू थालेका थियो होइन।
ढिलो भइसक्यो,
तर त्यो it was too late
Too late.
होइन, धेरै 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 लेट।
कसैले के भन्छन् भने प्रचण्ड साना चाहिँ ठुला भ्रष्टाचारहरूलाई चाहिँ ऊ गरेर साना भ्रष्टाचारलाई चाहिँ छोप्नु प्रयत्न गरेर
र ठुला भ्रष्टाचार पनि गरे हो नि। अब उसको श्रीमती भनेको सानो भ्रष्टाचारी हो त,
कसको
के शेरबहादुर देउपाको श्रीमती हुन् भनेको होइन, ठुलो पछाडि हो नि होइन।
ए ए ए अँ अँ तर अब त्यो कुरा चाहिँ
त्यस कारणले यो इन्डिभिजुअल कुराकानी किन गर्ने, मूल कुरा के त भनेदेखि
अब यिनीहरूबाट चाहिँ सम्भव छैन वाम आन्दोलन चाहिँ रिस्क।
सम्भव छैन। मेरो विचारमा उनीहरूको लाइन क्रस भएको स्थिति हो।
अब चाहिँ तपाईँको राइजिङ वाम आन्दोलनको लागि राइजिङ जस्तो अहिले कमरेड विप्लव तपाईँ के सुझाव दिनुहुन्छ त?
र अब सबैले हेर्नुपर्छ अहम गरेर। उहाँले पनि, उहाँको पनि बाटोमा के गल्ती छ, उहाँ यदि ठिक हुनुभएको भएदेखि किन देशव्यापी रूपमा छाउन सक्नु भएन?
कसो कमरेड विप्लव भन्नुभएको तपाईँ?
जनताको मन विकल्पकै तपाईँको कुरा गरेको मैले।
कमरेड विप्लवले कुरा गर्नु
त्यस कारणले उहाँले पनि अहिले आम जनताको मन तान्ने कुरा के, खेती गर्नु भएको छ, उत्पादनमा लाग्नु भएको छ, सारा कुरा राम्रो छ, त्यो राम्रो कुरा हो, त्यसलाई म प्रशंसा पनि गर्छु होइन।
छ नि ऊ त तपाईँ।
तर त्यतिले मात्रै यो आम जनताको राजनीति हुँदैन। जनताको राजनीति हुनलाई यो गरी खाने वर्ग जो अहिले पिसिएर भोलि रसातलमा पुगेको छ, त्यसलाई कसरी उठाउने, देशव्यापी रूपमा कसरी उठाउने, कसैलाई त्यसलाई चाहिँ शासन गर्ने ठाउँमा कसरी पुर्याउने होइन, त्यो बाटो चाहिँ के भन्ने कुरा चाहिँ उहाँ जस्ता मान्छे र उहाँ जस्तो सबै पार्टीले सोच्नु जरुरी छ अहिले होइन। र अहिले यो नेपालमा गरी खाने वर्ग अत्यधिक भएको देश हो यो होइन। लगभग 69% 70% गरी खाने वर्ग भएको देश हो यो होइन। यहाँ त मध्यम वर्ग त 15-20% मात्रै छ, त्यस्तो खालको देश हो यो। त्यस कारण वर्गाधार चाहिँ नेपालमा चर्को छ। त्यही हुनाले नेपालमा चाहिँ यो लेफ्टिस्टहरूको उदय पुनर्उदय भइराखेको हो। तर अब त रसातलतिर जान लाग्यो त भन्दाखेरि अब सारा नेपालीलाई एक ढिका गरेर राष्ट्रियता जुन अहिले पाकिस्तानको बाटोमा नेपाल जानेछ त्यसलाई रोकेर, त्यहीको त्यही रोकेर कसरी चाहिँ नेपालमा फेरि पनि गरी खाने वर्गको यो शासन ल्याउने हो।
हजुर,
त्यो शासन ल्याउनुको लागि अनुकूल पृष्ठभूमि भएको देश हो नेपाल भन्दाखेरि त्यो चाहिँ बाटो सिर्जना गर्नु जरुरी छ होइन। आफू मात्रै सन्तुष्टि हुने बाटोमा लागेर हुँदैन। अब सर्वसाधारण जनता, सर्वसाधारण गरी खाने जनता, गाउँका जनता, गरी खाने जनता होइन, त्यसलाई लिड गर्नु पर्यो नि।
ओके दाइ।
माओले त्यही त गरे हो होइन।
हजुर,
माओ आफै मात्रै खालि लङ मार्च मात्रै गरेर होइन, ल म त लङ मार्च गरेर यति बाटो हिँडिसक्यो भनेर मक्ख परेर बस्या भएदेखि उत्पादन त उहाँले पनि गर्नुभएको थियो नि होइन।
ए
अब बस्या भएदेखि माओले थिएन नि,
त्यो एउटा सेक्टर हो, एउटा सेक्टर ओभरअल चाहिँ होइन दाइ।
एउटा सेक्टर हो क्या, त्यो ओभरअल होइन।
भनेपछि कमरेड विप्लव चाहिँ
त्यो पाटोको एउटा सानो पाटो हो, त्यो पाटो ठिकै छ, तर ठुलो पाटो भनेको के त भन्नु भने यो गरी खाने वर्गको
यसका असरलाई मुद्दाहरूलाई छोडेर चाहिँ होइन, एउटा सेक्टर मात्र चाहिँ जानु भएन विप्लव कमरेड भन्ने तपाईँको सुझाव होइन दाइ।
उठ्नुपर्छ। हो हो हो, मेरो सुझाव त्यही हो।
अब अरू चाहिँ साना चाहिँ वामहरूलाई चाहिँ के भन्नु, जस्तो मोहन वैद्यहरू अनि
साना बाबुहरू पनि के हो त भने सबै के हो भने यहाँ मुद्दा एउटै छ, आफ्नो उहरू एउटै छ, राजनीति एउटै छ, तर खालि के नाकको राजनीति मात्रै गरेर बसिरहेछ होइन। नाकको राजनीतिले अहङ्कारको राजनीति के होइन, किनभने म चाहिँ अर्कोसँग मिल्दिनँ, कुरा त एउटै छ, फेरि उसले बनाएको सबै डकुमेन्ट हेऱ्यो भने कुरा अलग छैन, तर म अलग्गै एउटा कोटरी बनाएर बस्छु बस्छु भन्ने जो एउटा मानसिकता छ, त्यो मानसिकताबाट माथि उठेर देशको लागि र विश्वको लागि पनि, अनि विश्वमा पनि के हो त भनेदेखि अहिले पुँजीवादीहरू यति कमजोर कहिले पनि भएको थिएन, यति विभाजित पनि कहिले पनि भएको थिएन।
छैन।
त्यो बेला हो यो। यो बेला भनेको के त भने विश्वभरिका गरी खाने वर्गका मान्छेहरू एक ढिका भएर लु यिनलाई पल्टाउने हो भने यही पल्टाउने बेला हो होइन। भन्दाखेरि त्यो यो समयलाई हामीहरूले ट्याप गर्नु जरुरी छ, समात्नु जरुरी छ।
यो समय भनेको सधैँभरि उस्तै भइराख्दैन, सधैँभरि त्यो समय त गतिमान हुन्छ।
ओके, हजुर। अन्तिममा दाइ, अब नेपालको कम्युनिस्ट आन्दोलन र होल कम्युनिस्ट आन्दोलन कसरी यसलाई अगाडि बढाउने सवालमा तपाईँले म एउटा टिपिकल क्वेसन मात्र, कम्युनिस्ट चाहिँ तपाईँको के हो कम्युनिस्ट सिद्धान्त र कम्युनिस्ट हुनलाई के गर्नुपर्छ दाइको एकदम चाहिँ यसमा चाहिँ?
कम्युनिस्ट हुनको लागि सबभन्दा पहिले चारवटा कुरा म भन्छु। एउटा कुरा, कम्युनिस्टहरू सबभन्दा पहिले उनको दृष्टिकोण, वर्ग दृष्टिकोण एकदम द्वन्द्वात्मक र वैज्ञानिक हुनु जरुरी छ। नम्बर 1, दृष्टिकोणले धेरै कुरा गर्छ, विचारले धेरै कुरा गर्छ भनेर भने जस्तो होइन। नम्बर कुरा त्यो। दोस्रो कुरा, संसारलाई बदल्न हेर्छु भनेर भने आफूलाई नबदल्ने कुराबाट मुक्त हुनु जरुरी छ। आफूलाई बदल्दै संसार बदल्न हिँड्नु जरुरी छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा, देश जसरी जुन गतिमा बदलिँदैछ, संसार जुन गतिमा बदलिँदैछ, त्यो गतिलाई समात्न सक्नुपर्छ, समयलाई समात्न सक्नुपर्छ उनीहरूले, होइन? त्यो समयलाई समातेर समय अनुसारको कार्यक्रम, समय अनुसारको नारा, होइन, त्यो दिन सक्दाखेरि मात्रै कम्युनिस्ट कम्युनिस्ट हुने कुरा हो। चौथो कुरा के हो भने ऊ कम्युनिस्ट भनेको यो कम्युन भन्ने शब्द बेलायत के अरे फ्रान्सबाट आएको हो यो, होइन? अनि त्यो शब्द के हो भने समुदायलाई कम्युन भन्छ र कम्युनिस्ट भनेको के हो त भने यो यहाँ कम्युनिस्ट होइन, समुदायवादी, होइन, व्यक्तिगत सम्पत्तिको विकल्पमा समुदायको सम्पत्ति, व्यक्तिगत नाफाको विकल्पमा समुदायको नाफा, व्यक्तिगत हितको विकल्पमा समुदायको हित जसले समात्छ त्यो कम्युनिस्ट हो, होइन?
समुदाय केन्द्रित, समुदायवादी, समुदायसँग जोडेको।
त्यस कारणले कम्युनिस्ट बन्नु भनेको त्यो हो। अब यहाँ अहिले व्यक्तिगत सम्पत्तिको बोलबाला चलिरहेको छ, व्यक्तिगत पुँजीको बोलबाला चलिरहेको छ।
यस,
यो व्यक्तिगत पुँजी, व्यक्तिगत सम्पत्तिको बोलबालाको सट्टामा समुदायको सम्पत्ति, समुदायको पुँजी, समुदाय नै प्रधान, होइन, जुन बाटोमा लागिन्छ त्यो कम्युनिस्ट बाटो हो, होइन?
भएको।
त्यस कारणले वैज्ञानिक चिन्तन, होइन, आफ्नो रूपान्तरण गर्दै संसारको रूपान्तरण, होइन, यो गरियो भने त्यो कम्युनिस्ट भनेको त्यो
हजुर हजुर। How to be good communist भनेर चाहिँ लिउ शाओसीले भनेका थिए।
हो।
असल कम्युनिस्ट कसरी बन्न सकिन्छ त? यही तरिका।
मैले भनिहालेँ, यही बाटोमा लागेर गर्न सकिन्छ। त्यस कारणले कम्युनिस्ट हुनको लागि धेरै ठुलो कुरा छैन कि बुद्धबाट पनि सिके हुन्छ। बुद्धबाट, बुद्ध कुनै कम्युनिस्ट थिएनन्, तर ऊ कम्युनिस्टको नमुना बुद्ध हो, होइन? उनले व्यक्तिगत सम्पत्ति स्वाहा गरे, व्यक्तिगत सम्पत्ति सबै स्वाहा गरे, संयममा बसे, होइन, अनि जात भात सारा कुरा स्वाहा पारे, होइन?
हजुर हजुर।
जुनसुकै जाति पनि समान, मानव जाति समान, महिला पुरुष समान, होइन, त्यो गरे। त त्यो 2500 वर्ष अगाडिको कुरा हो त्यो। त्यो 2500 वर्ष अगाडि उनले गर्न सकेको कुरा अहिले गर्न सकिँदैन, होइन? सकिन्छ नि। त्यस कारणले सबभन्दा पहिले समानता हो क्या, समानता कम्युनिस्टहरूको मेजर कुरा हो।
मेजर।
स्वतन्त्रता, समानतामा आधारित स्वतन्त्रता, के बुर्जुवा स्वतन्त्रता होइन कि समानतामा आधारित स्वतन्त्रता कम्युनिस्टहरूको मेजर कुरा हो, होइन?
हजुर, हामी कम्युनिस्टले बुर्जुवा समानता स्वीकार्दैनौँ।
बुर्जुवा समानता स्वीकार गरेर, बुर्जुवा समानता, समानता त चाहिन्छ, तर बुर्जुवा समानता भनेको के भन्यो भने पैसामा आधारित समानता हो त्यो, होइन?
चाहिन्छ।
जोसँग बढ्ता पैसा छ ऊ त जहिले पनि अनइक्वल भइहाल्छ।
हजुर
त्यस कारणले त्यो हो। त्यसो भएको हुनाले कम्युनिस्ट हुने बाटो चाहिँ अब सरल पनि छैन, असम्भव पनि छैन, होइन? सम्भव किन छ भनेदेखि 2500 वर्ष अगाडि नेपालकै एकजना मान्छे बुद्धले त्यो बाटोमा हिँडेका छन्, होइन? उनले देखायो, उनले त आमा पनि त्यही बाटोमा, छोरा पनि त्यही बाटोमा, श्रीमती पनि त्यही बाटोमा लगाएर देखायो त, होइन?
हजुर
अनि आफूले जे भन्या हो त्यो गरेर देखायो त होइन, र डायलेक्टिक्सलाई जीवनमा प्रयोग गरेर देखायो त होइन। त्यही डायलेक्टिक्सलाई जीवनमा प्रयोग गर्नुपर्छ। अब हाम्रो चाहिँ डायलेक्टिक्स कक्षामा सिकाउने विषयवस्तु मात्र बन्यो,
व्यवहारमा लागू गर्ने चाहिँ भएन।
जीवनमा लागू गर्ने विषयवस्तु बनेन होइन। त्यस कारणले अब त्यो गर्नुपर्छ। उहाँ चिनमा लाओजीले त्यही कुरा गरे हो, त्यही कुरा गरे हो नि होइन।
लाओत्सेले होइन, हजुर,
त्यस कारणले त्यो सम्भव छ, हाम्रै जीवनमा सम्भव छ, यही र अहिले सम्भव छ त्यो हो।
यहीँबाट हामीले सुरु गर्नुपर्छ।
अब यहाँ गल्ती के गर्यो त भने कम्युनिजम भनेको चाहिँ अहिले चाहिँ पुँजीवाद लागू गर्ने, कम्युनिजम चाहिँ भरिभरिको कुरा हो भनेर बुझाउने काम, बुझ्ने काम गरे, जुन टोटली गलत हो।
हजुर,
कम्युनिजम भनेको यही र अहिले लागू गर्ने कुरा हो। मार्क्सले पनि भनेको यही हो, here and now.
Here and now, अहिले नै सुरु गरौँ,
अहिले सुरु गर्ने, यही सुरु गर्ने कुरा हो।
यहीँबाट सुरु गरौँ।
त्यो भरिभरिको होइन, कुनै कुनै अर्को कालखण्डमा अहिले चाहिँ पुँजीवाद लागू गर्ने होइन, आफ्नो त्यो होइन।
सुदूर भविष्यको कुरा मात्र होइन,
त्यस कारणले त्यो सकिन्छ, त्यो आफ्नो परिवारबाटै सुरु गर्ने कुरा हो। परिवारमा तपाईँले परिवारका सबै सदस्यलाई उही उसमा ल्याउन सक्नुभयो भनेदेखि त्यहीबाट सुरु हुन्छ, त्यहीबाट सुरु हुन्छ होइन।
अल टुगेदर। ठिक
त्यस कारणले कम्युनिजम भनेको त्यो हो मेरो विचारमा।
ठिक हुन्छ। आजको बसाइ चाहिँ हाम्रो यो विषयमा चाहिँ हाम्रो मोटामोटी अहिलेको कन्टेम्पोरेरी इस्यु, अहिलेको नेपालको इस्युमा र अरू हामी फोकसमा अर्को इस्युमा चाहिँ हामी कुराकानी गर्नेछौँ। हवस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
ठिक छ।